पनि ठाउँमा जब पाउनका लागि स्किल्स भनेको एउटा महत्त्वपूर्ण हतियार हो। हतियार जति धारिलो तिखो हुन्छ त्यति धेरै कामहरू चाहिँ सहज ढङ्गले र छिटो सम्पन्न गर्न सकिन्छ। ठिक त्यसै गरी हामीले पनि हामीसँग राम्रा खालका र धारिला स्किल्सहरू डेभलप गर्न सक्यौँ भने हामीले राम्रा राम्रा सेवा सुविधा भएका, सेलेरी भएका र एकदमै आकर्षक र टफ मानिएका कम्पनीहरूमा पनि राम्रो पोजिसनमा एउटा राम्रो जागिर चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। आज हामी कुनै पनि अर्गनाइजेसनमा, कुनै पनि कम्पनीमा राम्रो जब प्राप्त गर्नका निम्ति के कस्ता खालका स्किल्सहरू आवश्यक पर्छ र त्यो स्किल्सको चाहिँ किन महत्त्व छ भनेर हामी चर्चा गर्नेछौँ। यो सबै विषयवस्तुहरूको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने हजुरहरूको जिल्लाका भ्याकेन्सीहरू आउँदा भिडियो बनाउन सहज हुन्छ। सँगसँगै हामीले बनाएका सिभी र कभर लेटरका ट्याम्प्लेटहरू यहाँलाई हेर्न मन लाग्यो भने हाम्रो वेबसाइट छ cv.digitaldhakal.com, यहाँहरू त्यहाँ पुगेर भिजिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र आज हामी यो स्किल्सको बारेमा छलफल र चर्चा गर्छौँ। मलाई धेरैजना साथीहरूले, सर म्याडमहरूले जसले हाम्रो युट्युब च्यानलको भिडियोहरू हेर्नुहुन्छ उहाँहरूले कमेन्टमा र हाम्रो म्यासेन्जरमा अथवा भाइबरमा, वाट्सएपमा धेरै म्यासेजहरू पठाउनु भयो। यो कुनै पनि फिल्डमा अथवा एनजिओ आइएनजिओहरूमा जागिर खान के कस्ता खालका स्किल्सहरू चाहिन्छन् सर, त्योसँग सम्बन्धित भिडियोहरू पनि बनाउन पर्यो भन्नुभयो र यहाँहरूको मागलाई उच्च सम्मान गर्दै आज म चाहिँ स्किल्सको बारेमा छलफल गर्नेछु है। मैले यहाँलाई अगाडि नै निवेदन गरेँ, स्किल्स भनेको एउटा हतियार हो। सम्झिनुहोस्, तपाईँ घरमा काम गर्नुहुन्छ अथवा कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ, एउटा हामीले काट्ने तरकारी काट्ने चक्कु जति तिखो, जति धारिलो हुन्छ नि, तरकारी कति सहज ढङ्गले काट्न सकिन्छ हैन। ठिक त्यसै गरी हामीसँग पनि राम्रो खालका स्किल्सहरू भए भने कुनै पनि कम्पनीमा जब पाउनका निम्ति त सजिलो हुन्छ नै, त्योभन्दा राम्रो कुरा राम्रो स्यालेरी पाउनका निम्ति र राम्रो पोजिसन पाउनका निम्ति पनि सहज हुन्छ। हाम्रो नेपालको एजुकेसन सिस्टम किताबमा आधारित छ। हामीले यो भनौँ न एसएलसी सरी कक्षा 1 देखि एउटा स्नातक अथवा स्नातकोत्तर पढ्ने बेलासम्म हाम्रो यो जीवनको अमूल्य समय खर्च गर्छौँ र त्यो अमूल्य समय हामीले किताबमा मात्रै खर्च गर्छौँ। हामीले किताब पढ्छौँ, हामीले इक्जाम दिन्छौँ, हामी पास हुन्छौँ, सकियो। पास हुँदाको भोलिपल्टदेखि जागिर कहाँ पाइएला भनेर त्यो पीडामा हामी भौतारिन्छौँ। मैले केही समय अगाडि, केही दिन अगाडि मात्रै हाम्रो यो त्रिभुवन युनिभर्सिटीको एउटा दीक्षान्त समारोहको केही तस्बिरहरू, केही न्युजहरू पढेको थिएँ। अराउन्ड 74,000 जना हाम्रा स्टुडेन्टहरूले ग्रेजुएसन प्राप्त गर्नुभयो र त्यो ग्रेजुएसनमा उहाँहरू सहभागी हुँदै गर्दा मेरो दिमागमा चाहिँ एउटा खालको समस्या चाहिँ अथवा विचार आइरहेको थियो। मलाई बिचरा भन्न मन लागेको थियो उहाँहरूलाई। उहाँहरू एउटा टप श्रेणीमा ग्रेजुएसन हुँदाखेरि जति खुसी हुनुहुन्थ्यो नि, अब त्योभन्दा बढी पीडा उहाँहरूलाई भोलिबाट हुनेवाला थियो। किनकि आफ्नो एउटा पढाइको त समय सकियो, भोलिबाट त जब खोज्नुपर्छ, कमाउनुपर्छ होइन। अनि त्यो कमाउनका निम्ति हामीले लिएको ग्रेजुएसनले कुनै बाटो नै दिँदैन हामीलाई। किन भन्दा यो चाहिँ म र म जस्ता, तपाईँ जस्ता थुप्रै व्यक्तिहरूले भोगेको समस्या हो। नेपालको एजुकेसन किताबमा मात्रै आधारित छ। हामीले जे कुरा पढ्छौँ, इक्जाम दिन्छौँ, सकिन्छ। भोलि फिल्डमा पुगेर त अप्लाई गर्न खोज्दाखेरि हामीलाई केही पनि आउँदैन। त्यो मैले पनि भोगेको समस्या हो। म पनि त्रिभुवन युनिभर्सिटीकै विद्यार्थी हो। यसको अर्थ पढ्नु हुँदैन, पढेर काम छैन भन्ने होइन, पढ्नुपर्छ। नपढेर चाहिँ बरु काम नहुन सक्छ। तर तपाईँ किताबमा मात्रै फोकस हुनुभयो, मसँग चाहिँ डिग्री मात्रै छ, मैले मास्टर्स गरेको छु, डबल मास्टर्स गरेको छु, मास्टर्समा मैले त्रिभुवन युनिभर्सिटी टप गरेँ भनेर मात्रै तपाईँलाई कसैले जागिर दिनेवाला छैन।
कोही एकजना व्यक्तिले चाहिँ पाउनु होला, तर अलमोस्ट 74,000 जनाकै 1% व्यक्तिले पनि जागिर पाउने सम्भावना चाहिँ नेपालमा छैन। त्यसका निम्ति तपाईँले स्किल्सहरू चाहिँ डेभलप गर्नुपर्छ। त्यो स्किल्सले तपाईँलाई माथि उठाउँछ। म यो अहिले 11-12 कक्षा पढ्ने, कलेज पढ्ने भाइ बहिनी विद्यार्थीहरूलाई के भन्छु भने तपाईँ पढ्नुहोस्, कलेज पनि पढ्नुहोस्, साइडमा केही समय छुट्याएर केही महत्त्वपूर्ण कुराहरू सिक्नुहोस्। त्यो तपाईँले छुट्याएको महत्त्वपूर्ण समयले तपाईँलाई भोलि तपाईँले प्राप्त गरेको मास्टर्स डिग्री भन्दा पनि ठुलो एचिभमेन्ट पाउनका निम्ति चाहिँ सपोर्ट गर्छ। फेरि सोच्नुहुन्छ होला हामीसँग समय नै छैन, हामीसँग पैसै छैन। एकचोटि म यहाँलाई एकदमै ठन्डा दिमागले सोच्नका निम्ति अनुरोध गर्न चाहन्छु। हामीले कक्षा 1 देखि, म धेरै पनि भन्दिनँ, कक्षा 12 सम्म पढ्नका निम्ति कति पैसा खर्च गऱ्यौँ सम्झिनुहोस् न एकचोटि, कति पैसा खर्च गऱ्यौँ हामीले। हरेक वर्ष हामीले किताबहरू किन्यौँ, कपीहरू किन्यौँ, ड्रेसहरू किन्यौँ, हरेक महिना हामीले स्कुल कलेजले फीहरू बुझायौँ। त्यो क्यालकुलेसन गर्ने हो भने अराउन्ड एक वर्षमा एउटा विद्यार्थीले पढ्नलाई कम्तीमा 3-4 लाख रुपियाँ चाहिँ खर्च गर्नुपर्छ। अहिले मैले मेरो बच्चाहरूको पनि हिसाब किताब राख्छु होइन। तपाईँले एउटा कक्षामा सबै, मैले एज सबैलाई हिसाब गर्दा अनुमानित हिसाब हो त्यो होइन, त्यति खर्च हुन्छ। अब तपाईँले कुनै एउटा स्किल सिक्नलाई 20-30 हजार खर्च गर्न सक्नुहुन्न? त्यो खर्च गर्न परेन र भन्छु म त, अझ खर्च गर्न परेन र। तपाईँले 12 कक्षा पढ्दाखेरि चाहिँ सकाएको 30 लाखले भन्दा तपाईँले कुनै एउटा स्किल सिक्नलाई खर्च गरेको 20 लाखले तपाईँलाई जागिर दिन्छ अथवा तपाईँले एउटा सन्तुष्टि दिन्छ। तपाईँले राम्रो सेवा सुविधा अथवा तपाईँले कुनै ठाउँमा सर्टिफिकेट पाउँदाको भोलिपल्ट जब गर्न थाल्नुभयो भने त्यो हो नि त सन्तुष्टि भनेको त। त्यसैले हामीले स्किल्सहरू चाहिँ डेभलप गर्नुपर्छ। विथआउट स्किल्स तपाईँ जतिसुकै डिग्री प्राप्त गरेर मार्केटमा भौतारिए तापनि जागिर कसैले दिँदैन, जागिर चाहिँ पाइँदैन है। यहाँहरूले यो बुझ्नुपर्ने हुन्छ। र म आज केही स्किल्सहरूको बारेमा छलफल गर्छु। सबैभन्दा पहिला तपाईँ जुनसुकै फिल्डमा काम गर्न जाँदै हुनुहुन्छ, तपाईँ एनजिओ आइएनजिओमा काम गर्नुहोस्, ब्याङ्क फाइनेन्समा काम गर्नुहोस्, सेल्स एन्ड मार्केटिङमा काम गर्नुहोस्, होटल एन्ड टुरिज्महरूमा काम गर्नुहोस्, तपाईँ जुनसुकै फिल्डमा काम गर्नुहोस् र तपाईँलाई स्किल चाहिन्छ। र त्यो महत्त्वपूर्ण नम्बर 1 स्किल्स भनेको तपाईँसँग बेसिक कम्प्युटर स्किल्स हुनुपर्छ। सुन्दा सामान्य लाग्छ तर यो जटिल समस्या हो। किन भन्दा मैले यो 9 वर्षको दौरानमा धेरैजना क्यान्डिडेटहरूलाई रिटर्न र इन्टरभ्यूमा टेस्ट गरेको छु। ल्यापटप खोलेर कुनै एउटा डेटा एक्सेलमा फर्मेटमा बनाउनुहोस् र डेटा इन्ट्री गर्नुहोस् न भनेर दियो भने चाहिँ उहाँहरूले जान्नुहुन्न। मलाई धेरैजना साथीहरूको म्यासेज आउँछन्, सर म मास्टर्स गरेको छु तर कम्प्युटर स्किल्स त छैन मसँग, अब के गर्ने, मैले के आन्सर दिन सक्छु म त्यो बेलामा, होइन? सो कम्प्युटर स्किल चाहिँ महत्त्वपूर्ण हुन्छ। किन महत्त्वपूर्ण छ भने तपाईँ कुनै पनि फिल्डमा अथवा कुनै पनि अर्गनाइजेसनमा काम गर्नका निम्ति विथआउट कम्प्युटर हुँदैन आजकल। त्यहाँ डेटाहरू राख्नुपर्ने हुन्छ, विभिन्न किसिमका प्रेजेन्टेसनहरू चाहिँ बनाउनु पर्ने हुन्छ, रिपोर्टिङहरू गर्नुपर्ने हुन्छ। त्यस कारण तपाईँले बेसिक कम्प्युटर धेरै पनि चाहिँदैन। बेसिक भनेको तपाईँले वर्डमा राम्रोसँग कुनै पनि कुराहरू टाइप गर्न जानेको हुनुपऱ्यो, कुनै पनि कुराहरू एक्सलमा कसैले के गर्न दियो भने जानेको हुनुपऱ्यो, तपाईँले गरेको कामको के कस्तो एचिभमेन्टहरू प्राप्त गरिरहनु भएको छ देखाउनुहोस् न त भन्यो भने केही सिम्पल खालका पावर पोइन्टहरू बनाएर सो गर्न सक्नु पऱ्यो र रिपोर्टिङहरू लेख्न सक्नु पऱ्यो। यदि कुरा तपाईँसँग कम्प्युटरमा छ भने that's fine. र अझै त्योभन्दा माथिल्लो लेभलको कम्प्युटरको स्किल्स भयो भने तपाईँ अझै माथि पुग्नुहुन्छ है। नम्बर 1 यहाँहरूले बेसिक कम्प्युटर सिक्नु होला। बेसिक कम्प्युटर नसिकिकन जागिरमा हाम नफाल्नु होला। र यो सिक्ने कुरा र फेरि प्रयोग गर्ने कुरा फरक हुन्छ है। कम्प्युटर सिकेर सर्टिफिकेट मात्रै यसरी देखाएर चाहिँ हुँदैन। हामी के छौँ के गर्छौँ भने मैले बेसिक कम्प्युटर सिक्छु 2-3 महिनाको, अनि मसँग त्यो प्र्याक्टिस हुँदैन, मैले कम्प्युटर सिक्छु अनि छोड्छु राख्छु, मैले 8 महिनापछि जब अप्लाई गर्छु अनि मैले त्यहाँ के काम गर्न दिन्छ मेरो दिनुहुन्छ सुपरभाइजरले, त्यो बेला म कामै गर्न सक्दिनँ। किन भन्दा मैले 6 महिना अगाडि 8 महिना अगाडि कम्प्युटर सिकेको थिएँ, मैले रेगुलर बेसिसमा त्यो प्र्याक्टिस गरिनँ, मैले जान्दिनँ। सो सिकेर मात्रै हुँदैन, त्यसलाई इम्प्लिमेन्ट पनि गर्नुपर्छ है। तपाईँले बेसिक कम्प्युटर सिक्नुभयो, कहीँ कतै कसैलाई फ्रीमा पनि काम गरेर आफ्नो स्किललाई अझै इन्हेन्स गर्नुहोस् क्या, अझै नबिर्सने बनाउनुहोस्। तपाईँले एउटै काम मल्टिपल टाइम गरिरहनु भयो भने तपाईँले त्यो काम पछिसम्म पनि सम्झिरहन सक्नुहुन्छ, बिर्सिन्न। तर सिकेर छोडिहाल्नु भयो भने बिर्सिन्छ है। पहिलो कुरा यहाँहरूले कम्प्युटर सिक्नुपर्छ।
नम्बर टूमा तपाईँसँग बेसिक खालको इङ्ग्लिसको नलेज हुनुपर्छ। मैले पछिल्लो समयमा धेरै क्यान्डिडेटहरूलाई हेरेको छु, उहाँहरूको सिभीहरू हेरेको छु, इन्टरभ्यूहरू लिएको छु। सिम्पल एउटा इङ्ग्लिसमा उहाँहरूलाई आफ्नो इन्ट्रोडक्सन दिनुहोस् न भन्यो भने पनि सक्नुहुन्न, होइन? कपीमा लेख्ने कुरा आउँछ उहाँहरूलाई, बोल्ने कुरा आउँदैन, तर त्यो पनि हुनुपर्छ। बेसिक हामीले ल्याङ्ग्वेजभित्र तपाईँले कहीँ कतै कसैलाई इमेलहरू पठाउन पर्यो, कसैले तपाईँलाई इमेल पठाउनु भयो भने इमेल पढ्न सक्नु पर्यो र त्यसलाई बुझ्नु पर्यो र इमेल लेख्न सक्नु पर्यो। केही पनि कुराहरू चाहिँ इङ्ग्लिसमा चाहिँ बोल्न सक्ने कुरा, लेख्न सक्ने कुरा, भन्न सक्ने कुरा चाहिँ हुनु पर्यो, होइन? त्यति कुरा भयो भने चाहिँ हुन्छ। अझै त्योभन्दा माथिल्लो लेभलको इङ्ग्लिसको ल्याङ्ग्वेज छ भने बेटर। मैले यति धेरै व्यक्तिहरू भेटेको छु जोसँग इङ्ग्लिस ल्याङ्ग्वेज मात्रै राम्रो भएको हुनाले पनि एकदमै टप लेभलको पोजिसन पाउनु भएको छ। मसँग एकजना साथी भेटिनु भएको थियो, लगभग केही वर्ष अगाडि काठमाडौँमा भेटेको थिएँ मैले। उहाँ मात्रै आइएससी गर्नुभएको थियो, धेरै पनि थिएन उहाँसँगको स्किल्स, तर उहाँसँग एउटा राम्रो इङ्ग्लिसको नलेज थियो। उहाँले इङ्ग्लिसमा मजासँग लेख्न सक्नुहुन्थ्यो, अरूले भनेको बुझ्न सक्नुहुन्थ्यो, होइन? अनि उहाँले चाहिँ एउटा आइएनजिओमा चाहिँ राम्रो पोजिसनको जागिर पाउनुभएछ। त्यो कस्तो जागिर पाउनुभएछ भने प्रपोजल लेख्ने जागिर पाउनुभएछ क्या, है। उहाँले मलाई सेयर गर्नुभएको थियो। अनि त्यसपछि उहाँलाई फिल भयो, त्यसपछि उहाँले पछि चाहिँ ब्याचलर जोइन गर्नुभएछ, पढ्नुभयो, अहिले मास्टर्स पनि कम्प्लिट गर्नुभयो। उहाँ चाहिँ अहिले आइएनजिओमै काम गर्नुहुन्छ। त्यो उहाँले भनेको एउटै शब्द, मलाई इङ्ग्लिसले चाहिँ गर्दा मैले आइएनजिओमा जागिर पाएँ सर भन्नुहुन्थ्यो। त्यति इम्पोर्टेन्ट हुन्छ स्किल्स, होइन? सेकेन्ड कुरा त्यो भयो। र थर्ड कुरा time management. Time management is most important के। एभ्री अर्गनाइजेसनहरूमा तपाईँको पर्सनल लाइफमा पनि टाइम त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। तपाईँले कुनै पनि अर्गनाइजेसनमा एउटा काम गर्ने टाइम फ्रेम हुन्छ, त्यो टाइम फ्रेमभित्र हामीले गर्न खोजेको गोल प्राप्त गर्नका निम्ति हामीले काम सम्पन्न गरेर जसलाई सब्मिट गर्नुपर्ने हो सब्मिट गरिसक्नुपर्ने हुन्छ। जसरी हाम्रो बिहान खाना खाने टाइम 9-10 बजे हुन्छ, बेलुका 9-10 बजे हुन्छ नि, त्यस्तै अर्गनाइजेसनमा पनि काम गर्ने एउटा टाइम हुन्छ। त्यो टाइमभित्र हामीले हाम्रो काम चाहिँ सम्पन्न गर्न पर्यो। र टाइम भनेको खालि काम सम्पन्न गर्ने कुरा मात्रैसँगै जोडिँदैन, अन्य कुराहरू पनि हुन्छन् टाइम म्यानेजमेन्टभित्र। तपाईँ 10 बजे अफिस पुग्नुपर्ने छ, तपाईँ 10:10 अफिस पुगेर भएन क्या, तपाईँ 10 बजे नै पुग्नुपर्छ। तपाईँले कुनै पनि महिनाको अन्तिम दिन चाहिँ अन्तिम दिनको 5 बजेभित्र तपाईँले आफूले गरेको कामको रिपोर्टिङ तपाईँको सुपरभाइजरलाई अथवा डोनरलाई पठाउनु पर्नेछ। तपाईँले त्यो रिपोर्टिङ मैले त भ्याइनँ अथवा मसँग इन्टरनेट भएन अथवा मैले चाहिँ भनौँ न गर्दा गर्दै पनि ढिलो भयो भनेर तपाईँले त्यो 5:20 पठाउनु भयो भने त्यो चाहिँ राम्रो मानिएन के। हुन त ठिक छ भनेर स्वीकार्न सकिएला केही समयको लागि, केही पटकको लागि, तर तपाईँलाई अब्जर्भ गर्ने चाहिँ हुन्छ नि, ए तपाईँले चाहिँ टाइमभित्र काम गर्नुभएको छ कि छैन भन्ने कुरा पछि तपाईँको इभ्यालुएसनमा चाहिँ देखिन्छ। त्यही भएर तपाईँ अर्गनाइजेसनमा जाने कुरा, तपाईँले अर्गनाइजेसनभित्र गर्ने कुरा, तपाईँले पठाउने रिपोर्टहरू, गर्ने सबै एक्टिभिटीहरू टाइमली भएको छ कि छैन भनेर तपाईँले थाहा पाउनुपर्छ र त्यो दिएको टाइम फ्रेमभित्रै काम गर्नुपर्छ। समय त्यति महत्त्वपूर्ण हुन्छ। तेस्रो कुरा भनेको टाइम म्यानेजमेन्ट हुन्छ। र मैले टाइम म्यानेजमेन्ट नै गरेको हिसाबले धेरै ठाउँमा एउटा अवार्डहरू पनि पाएको छु है। र मेरो जुनियर स्टाफहरूले पनि मबाट सिक्नुहुन्थ्यो। म के गर्छु भने कुनै पनि ठाउँमा मलाई 10 बजे बोलाइएको छ भने म त्यहाँ 10:45 सरी 10 बजे बोलाइएको छ भने म 9:45मै त्यहाँ पुग्ने गरी प्लानिङ गरेर हिँड्छु। मैले आज 4 बजे रिपोर्टिङ गर्नुपर्ने हो भने म त्यो रिपोर्टिङलाई 3 बजे नै सकेर म 3:30 भित्र रिपोर्टिङ पठाइसक्छु। मैले कोही व्यक्तिलाई 3:30मा बोलाएको छु भेट्नलाई भने म 3 बजे नै रेडी भएर प्रिपेयर भएर बस्छु। त्यसले चाहिँ एउटा प्रोफेसनल र वेल वर्क इन्भाइरोमेन्ट देखिन्छ। ए यसले राम्रो काम गर्छ है, टाइममा काम गर्छ है। म कुनै अर्गनाइजेसनमा यति धेरै मान्छेलाई लज्जित बनाइदिएको छु नि टाइमको कारणले। मेरो एक्जिक्युटिभ डिरेक्टर 10:15मा अफिस आउँदाखेरि म 9:45मा अफिस पुगिसकेको हुन्थेँ क्या। उहाँले एभ्री डे मलाई त्यो 9:45मा अफिसको गेटमा देख्दाखेरि उहाँ चाहिँ आफै लज्जित भएर पछि उहाँ चाहिँ 9:45मै अफिस आइपुग्नु भएको थियो र स्टाफ मिटिङहरूमा मेरो एप्रिसिएट नै गर्नुभएको थियो। मैले काम गर्छु र मैले मेरो तारिफ गरेको होइन, तर टाइम म्यानेजमेन्ट भनेको इम्पोर्टेन्ट हुन्छ है, सिक्नुपर्छ भनेर मैले यहाँलाई सेयर गरेको है। अर्को भनेको कम्युनिकेसन र फेसिलिटेसन स्किल्स। तपाईँले कोही पनि व्यक्तिहरूलाई केही कुरा दिँदै हुनुहुन्छ नि, तपाईँले दिएको कुरा तपाईँले भन्दा पनि तपाईँको अडियन्सले बुझ्ने गरी त्यो कुरालाई चाहिँ दिनु पर्यो र त्यो फेसिलिटेसनमा राम्रो एउटा पर्फर्मेन्स देखिनु पर्यो। ओ कस्तो राम्रो गरेको, वा कस्तो मिठो बोलेको भन्छन् नि मान्छेहरूले, होइन? त्यो हुनु पर्यो। कुनै पनि व्यक्तिहरूलाई तपाईँले के भन्न खोज्दै हुनुहुन्छ त्यो कुरा सरल शब्दमा सरल ढङ्गले भन्नु पर्यो र विभिन्न वेबाट उहाँलाई बुझाउने प्रयास गर्नु पर्यो, ताकि तपाईँले भन्ने कुरो उहाँले सरल ढङ्गले बुझ्न सक्नुहोस्। यदि उहाँले बुझ्नुभयो भने नै तपाईँले दिएको कम्युनिकेसन, तपाईँले गरेको फेसिलिटेसनले अर्थ पाउँछ। यदि तपाईँले कोही व्यक्तिहरूलाई केही भन्न त खोज्नुभयो, तपाईँले तपाईँसँग भएको पुरै इफोर्ट लगाएर भन्नुभयो, तर तपाईँको अडियन्सले तपाईँले भनेको कुरा बुझ्नु भएन भने तपाईँले गरेको मिहिनेत व्यर्थ हुन्छ। सो अरूले बुझ्ने गरी हामीले फेसिलिटेट गर्नुपर्छ र कम्युनिकेसन गर्नुपर्छ। त्यो मेरो सन्दर्भमा एकचोटि बडो राम्रो भएको थियो, म अहिले त्यो कुरा पनि सेयर गर्छु है। दुईवटा कुरालाई जोडेर मैले गरेको एउटा राम्रो कुरा यहाँलाई सेयर गर्छु। र अर्को भनेको कोअर्डिनेसन र कोलाबोरेसन पनि वेल खालको हुनुपर्छ। तपाईँले कुनै पनि अर्गनाइजेसनमा काम गर्दा विभिन्न डिपार्टमेन्टसँग, विभिन्न स्टेक होल्डर्सहरूसँग, विभिन्न व्यक्तिहरूसँग कोअर्डिनेसन गर्नुपर्छ र कोलाबोरेसन पनि गर्नुपर्छ। तपाईँले भनौँ न आइएनजिओ एनजिओहरूमा काम गर्नुहुन्छ, पालिकासँग, तपाईँको डोनरसँग, तपाईँको जुनियर स्टाफसँग, तपाईँको बोर्डहरूसँग, कम्युनिटीका व्यक्तिहरूसँग तपाईँले कोअर्डिनेसन र कोलाबोरेसन गर्नुपर्छ। अनि तपाईँको अरू कुनै फिल्डमा काम गर्नुहुन्छ भने आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ, त्यो डिपार्टमेन्टसँग अलाइन गरेर काम गर्नुपर्ने हुन्छ। त्यो बेलामा तपाईँले वेल खालको एउटा प्रोफेसनल खालको कोअर्डिनेसन गर्न सक्नुभयो, कोलाबोरेसन गर्न सक्नुभयो भने रिजल्ट राम्रो देखिन्छ। त्यो रिजल्ट राम्रो देखिनु भनेको नै तपाईँको ग्रोथ हुनु हो, होइन? एकचोटि यो म बागलुङमा थिएँ, अनि त्यहाँ चाहिँ हामीले केही रिलिफ प्याकेजहरू चाहिँ डिस्ट्रिब्युट गर्नुपर्ने थियो। एज अ बागलुङमा म एकजना थिएँ, सिङ्गल थिएँ सिनियर स्टाफको रूपमा, र हामीलाई फिल्ड लेभलको स्टाफहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई मैले सम्बन्धित फिल्डमा त्यो काम गर्नका निम्ति पठाएँ। अहिले सबैले आफ्नो आफ्नो ठाउँमा काम गर्नुभयो, एकदमै लिमिट टाइम फ्रेममा। अनि त्यो रिलिफ प्याकेज हामीले डिस्ट्रिब्युट गरिसक्नुपर्ने थियो सबै पालिकामा। अब जोग्राफिकल सिनारियो फरक खालको थियो, होइन? म आफै सबै ठाउँमा पुग्न सक्ने अवस्था थिएन। म त फेरि डिस्ट्रिक्टमा बसेर म्यानेज गर्ने कुरा, रिलिफ प्याकेजहरू पठाउने कुरा, अनि कसले कति बाँड्नु भयो त्यसको डेटाहरू राख्ने, आफ्नो सुपरभाइजरलाई डोनरलाई रिपोर्टिङ गर्ने कुरामा व्यस्त थिएँ। अनि त्यही सन्दर्भमा एउटा पालिकामा चाहिँ बडो ठुलो समस्या आयो। अनि त्यहाँको चाहिँ मलाई पालिकाको चाहिँ प्रमुखले फोन गर्नुभयो, यति रिसाएर फोन गर्नुभयो कि त्यो शब्द फोनमा सुन्न सक्ने नै थिएन क्या। अनि उहाँको कुरा मैले शान्तपूर्वक सुनेँ। म यति धेरै तनाव र प्रेसरमा थिएँ नि कि त्यो कुरा मैले सुन्न सक्ने अवस्थामा नहुँदा नहुँदै पनि मैले सुनेँ त्यो कुरा। मसँग टाइम नहुँदा नहुँदै पनि म उहाँसँग बोलेँ र सुनेँ। उहाँले मलाई आधी घन्टा म र मेरो अर्गनाइजेसन, मैले जहाँ काम गर्थेँ, म मेरो अर्गनाइजेसन र मेरो फिल्डको स्टाफलाई गाली मात्रै गर्नुभयो, मैले सुनेँ। अनि जब उहाँको कुरा सकियो त्यसपछि मैले आफ्नो कुरा उहाँलाई बुझाउने प्रयास गरेँ, सबै कुराहरू वान बाई वान बुझाउने प्रयास गरेँ र मैले फोन राखेँ, होइन? एउटा खालको सहमति समझदारी नै गरेँ मैले एक घन्टाको फोन कम्युनिकेसनमा। अनि मैले त्यो फोन राखेँ। अनि त्यसपछि मैले मेरो स्टाफलाई फोन गरेर त्यही कुरा भनेँ, उहाँले सपोर्ट गर्नुहुन्छ, तपाईँले राम्रोसँग काम गर्नुहोस् है भनेर। अनि त्यसपछि हामीले जे काम गर्नुपर्ने थियो त्यो काम गर्नलाई हाम्रो फिल्ड स्टाफलाई उहाँले निकै बाधा गर्नुभयो, त्यहाँ कामै गर्न दिनुभएको थिएन केही घन्टा अगाडिसम्म। जब उहाँको र मेरो कम्युनिकेसन भयो नि, त्यसपछि त्यो काम उहाँ आफैले सम्पन्न गरिदिनु भयो। मान्छेहरूलाई बोलाउने, त्यो बाँडिदिने, होइन, सबै काम सम्पन्न गर्नुभयो। स्टाफलाई पनि सजिलो भयो, हामीलाई पनि सजिलो भयो। अनि जब त्यो काम सम्पन्न भइसके पछाडि उहाँले मेरो स्टाफलाई राख्नुभएछ अनि भन्नुभयो, तपाईँको सिनियर स्टाफ त बडो गजबको हुनुहुँदो रहेछ, मैले यति धेरै गाली गरेँ उहाँले मलाई केही पनि भन्नु भएन, मेरो कुरा सुनिरहनु भयो। अनि हामीले यो रिलिफ प्याकेज चाहिँ किन, कसलाई कसरी बाँड्दैछौँ भन्ने कुरा मलाई यति सरल ढङ्गले बुझाइदिनु भयो, मैले बुझेकै रहेन रहेछु, होइन? तपाईँको स्टाफ म यत्रो धेरै रिसाउँदा पनि तपाईँको हाकिम मसँग एक शब्द रिसाउनु भएन, हाँसेर मजाले मलाई तपाईँको अर्गनाइजेसनको बारेमा, तपाईँको बारेमा, हामीले बाँड्ने कामको बारेमा मजासँग बुझाइदिनु भयो। सो म त एकदम ह्याप्पी छु। तपाईँको स्टाफले, तपाईँको सिनियर स्टाफले त मजासँग मान्छेहरूलाई काउन्सिलिङ गर्न बुझाउन सक्नुहुँदो रहेछ भनेर उहाँले चाहिँ गर्नुभयो। भनेको तपाईँले बोल्ने कुराले, तपाईँले भन्ने कुराले मान्छेलाई यति धेरै फरक पार्छ, होइन? सो हामीसँग एउटा कम्युनिकेसन स्किल्स, कोअर्डिनेसन स्किल्स चाहिँ राम्रो हुनुपर्छ भन्ने हिसाबले म यसलाई मेरो अनुभव चाहिँ सेयर गरेको। र यस्तो खालका च्यालेन्जेसहरू फिल्डमा यति धेरै आउँछन् नि, त्यो काम गरेपछि हजुरहरूले बिस्तारै आफै थाहा पाउनुहुन्छ। र नम्बर 6 मा छ हाम्रो एउटा अर्गनाइजेसन स्किल्स हुनुपर्छ तपाईँसँग, सब्जेक्ट वाइज स्किल्स हुनुपर्छ। तपाईँ कुन फिल्डमा काम गर्दै हुनुहुन्छ? तपाईँ एजुकेसन फिल्डमा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई चाइल्ड साइकोलोजीको बारेमा नलेज हुन पर्यो, म्याथोलोजीको बारेमा नलेज हुन पर्यो, प्याडोलोजीको बारेमा नलेज हुन पर्यो, होइन? तपाईँ ब्याङ्क एन्ड फाइनेन्स अथवा फाइनेन्सियल सेक्टरमा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई नेपालको फाइनेन्सियल सिस्टममा के खालका च्यालेन्जेसहरू छन्, कस्ता खालका इस्युजहरू छन् भन्ने कुरा थाहा हुनु पर्यो। फाइनेन्सियल सफ्टवेयरहरू चलाउन तपाईँले जानेको हुनु पर्यो। तपाईँ सेल्स एन्ड मार्केटिङ गर्दै हुनुहुन्छ भने सेल्स एन्ड मार्केटिङको बेसिक प्रिन्सिपलहरू के हुन्छ, त्यसको टर्मिनोलोजीहरू के हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। तपाईँ मोनिटरिङ र इभ्यालुएसनसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने मोनिटरिङ र इभ्यालुएसन कसरी गर्ने हो, त्यसका टुल्स र टेम्प्लेटहरू कस्ता हुन्छन्, त्यसलाई कसरी निर्माण गर्ने हो भन्ने कुरा तपाईँले बुझेको हुनुपर्छ। त्यो स्किल्स तपाईँसँग भयो भने तपाईँको काम राम्रो देखिन्छ, तपाईँले अझै राम्रो चाहिँ सेलेरी र अझै राम्रो अर्गनाइजेसन पाउने चान्स पनि त्यत्तिकै इम्पोर्टेन्ट चाहिँ हुन्छ। त्यो छैटौँ कुरा रह्यो। छैटौँ कुरा भनेको प्रब्लमहरू चाहिँ सल्भ गर्ने स्किल्स हुनुपर्छ तपाईँसँग। काम गर्ने दौरानमा धेरै खालका समस्याहरू आउँछन्, ती समस्याहरूलाई सरल ढङ्गले तपाईँले सल्भ गर्ने स्किल्स तपाईँसँग भयो भने तपाईँले एउटा राम्रो एउटा पर्फर्मेन्स देखाउन सक्नुहुन्छ। त्यो पर्फर्मेन्सले भोलि तपाईँलाई अर्को राम्रो पोस्ट पाउनका निम्ति, राम्रो अर्गनाइजेसन पाउनका निम्ति चाहिँ सपोर्ट गर्छ। प्रब्लम आउने बित्तिकै मान्छे अतालिने होइन, त्यो प्रब्लमलाई चाहिँ स्टडी गर्नु पऱ्यो, के भइरहेको छ, त्यो किन भइरहेको छ, अब त्यसलाई चाहिँ कसरी ओभरकम गर्ने भनेर तपाईँले प्लानिङहरू चाहिँ गर्नु पऱ्यो। अनि मात्रै हामीले के गर्छौँ, त्यो चाहिँ सम्पन्न गर्न सक्छौँ। खालका समस्याहरू आउँछन्, ती समस्याहरूलाई सरल ढङ्गले तपाईँले सल्भ गर्ने स्किल्स तपाईँसँग भयो भने तपाईँले एउटा राम्रो एउटा पर्फर्मेन्स देखाउन सक्नुहुन्छ। त्यो पर्फर्मेन्सले भोलि तपाईँलाई अर्को राम्रो पोस्ट पाउनका निम्ति, राम्रो अर्गनाइजेसन पाउनका निम्ति चाहिँ सपोर्ट गर्छ। प्रब्लम आउने बित्तिकै मान्छे अतालिने होइन, त्यो प्रब्लमलाई चाहिँ स्टडी गर्नु पऱ्यो, के भइरहेको छ, त्यो किन भइरहेको छ, अब त्यसलाई चाहिँ कसरी ओभरकम गर्ने भनेर तपाईँले प्लानिङहरू चाहिँ गर्नु पऱ्यो। अनि मात्रै हामीले के गर्छौँ, त्यो चाहिँ सम्पन्न गर्न सक्छौँ। र अर्को भनेको रिपोर्ट राइटिङको स्किल्स हुनु पऱ्यो तपाईँसँग। रिपोर्ट राइटिङको स्किल्स हुनुपर्छ। तपाईँले आफूले गरेको कामको रिपोर्टिङहरू वेल ढङ्गले तपाईँको सिनियर स्टाफ्सलाई, सुपरभाइजरलाई अथवा डोनरलाई पठाउन सक्नु भएन भने तपाईँले गरेको कामको अर्थै छैन। हाम्रो काम गर्ने सन्दर्भमा एकचोटि के भएको थियो भने रिपोर्टको सन्दर्भमा म त्यो बेलामा कुनै एउटा डिस्ट्रिक्टलाई मैले लिड गरेको थिएँ। अनि हाम्रो प्रोभिन्समा मभन्दा सिनियर स्टाफ्स हुनुहुन्थ्यो, उहाँले चाहिँ डोनरलाई र आफ्नो हाम्रो अर्गनाइजेसनलाई रिपोर्टिङ गर्नुपर्ने थियो, कोभिडको बेला थियो। अनि हामीले फिल्ड लेभलमा सम्बन्धित डिस्ट्रिक्टमा काम गऱ्यौँ, त्यसको रिपोर्टिङ मैले टाइममै गरेँ मेरो सुपरभाइजरलाई। तर मेरो सुपरभाइजरले त्योभन्दा माथिल्लो लेभलमा हामीले गरेको कामको रिपोर्टिङ नै गर्नु भएन छ। अनि त्यो कारणले हाम्रो चाहिँ हामीले फिल्ड लेभलमा काम गऱ्यौँ, तर त्यो काम भएको छ कि छैन भन्ने कुरा माथिल्लो लेभलको स्टाफलाई थाहा नै भएन, अथवा हाम्रो अर्गनाइजेसनको बडीलाई, डोनरलाई थाहा नै भएन र हाम्रो प्रोजेक्ट चाहिँ बिचमै क्लोज भयो। अनि किन क्लोज भयो त नि भनेर पछि खोज्दै गर्दाखेरि चाहिँ रिपोर्टिङ नै भएन छ क्या। कोभिडको बेलामा काम गर्न गाह्रो थियो, सहज थिएन त्यो बेलामा, होइन? अनि भएको कामको पनि रिपोर्टिङ भएन। र अर्को 9 नम्बरमा छ सेल्फ मोटिभेटेड। काम गर्दाखेरि कहिलेकाहीँ यति धेरै तनावहरू आउँछन्, यति धेरै च्यालेन्जेसहरू आउँछन्, तपाईँलाई सहयोग र सपोर्ट गर्ने व्यक्ति नभएर तपाईँ एक्लै पनि हुन सक्नुहुन्छ। तपाईँले गरेको कामको हरेक व्यक्तिहरूले विकनेस मात्रै खोजिरहेका हुन सक्छन्, तपाईँले राम्रै गर्दा पनि त्यसलाई विकनेस ढङ्गले प्रेजेन्ट गरिदिन सक्छन्, त्यो अवस्था आउन सक्छ। यदि तपाईँ आफै सेल्फ मोटिभेटेड भएर मैले गरेको काम राम्रो छ, यदि यो काम बिग्रियो भने पनि म यसलाई अझै अर्को ढङ्गले राम्रो गरेर देखाउँछु भन्ने हिसाबले तपाईँले प्रिपेयर गरेर त्यसरी काम गर्नुभयो भने तपाईँले राम्रो एचिभमेन्ट प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई कोही मोटिभेट गर्ने व्यक्ति भएन भने पनि तपाईँ आफैले आफैलाई मोटिभेट गरेर काम गर्न सक्ने हुनुपर्छ। त्यो लेभलको स्किल्स तपाईँसँग चाहिँ हुनैपर्छ। र अर्को छ भनेको वर्क अन्डर the pressure. काम गर्ने दौरानमा अर्गनाइजेसनहरूमा कहिलेकाहीँ यति धेरै प्रेसर आउँछ नि, दिमागले थेक्नै सक्दैन, थेक्नै नसक्ने अवस्था पनि आउँछ। मैले अगाडि यहाँलाई भने कुनै एउटा मेरो केस, कहिलेकाहीँ एउटै व्यक्तिले मल्टिपल काम गर्नुपर्ने हुन्छ थोरै टाइम फ्रेममा, सकिन्न, तर सक्नै पर्ने स्किल्स आफूसँग डेभलप गर्नुपर्छ। सो मैले यहाँलाई 10वटा स्किल्सहरूको बारेमा सेयर गरेँ, यो हरेक व्यक्तिको लाइफमा काम लाग्छ। र अर्को मैले यहाँ नभनेको र इम्पोर्टेन्ट स्किल्स मलाई लाग्छ त्यो भनेको अनुशासन। अनुशासन तपाईँलाई के लाग्छ? कुनै बानी भन्ने लाग्ला, बानी पनि हो, तर म चाहिँ एउटा अनुशासन भनेको स्किल्स नै भन्छु। किन स्किल्स भन्छु भने मैले कुनै पनि कुराहरू टाइममा गर्ने, टाइममा जाने, टाइममा आउने, प्लानिङ बनाएर गर्ने, होइन, यो चाहिँ मेरै काम हो, मैले नै गर्नुपर्छ, यो कामलाई मैले आजै सम्पन्न गर्नुपर्छ भनेर तपाईँले जब एउटा अनुशासनको रेखाभित्र बसेर काम गर्नुहुन्छ नि, तपाईँको काम राम्रोसँग पनि सम्पन्न हुन्छ, टाइमली पनि सम्पन्न हुन्छ र राम्रोसँग गरिएको काम र टाइमभित्रै सम्पन्न गरिएको कामले एउटा एचिभमेन्ट पनि राम्रो नै ल्याउँछ। त्यही भएर मैले अनुशासनलाई पनि स्किल्सभित्रै राख्छु। र मैले यत्रो धेरै स्किल्सहरूको बारेमा छलफल गरेँ, अब यो कहाँ सिक्ने भन्ने पनि होला तपाईँहरूलाई। र यो सिक्नका निम्ति अहिले त यो डिजिटल मार्केटिङ छ, एउटा अनलाइन प्लेटफर्महरू छन्, तपाईँले युट्युबहरूमा धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ, होइन। र यो सकेसम्म तपाईँले स्किल्सहरू एकै ठाउँमा सिक्दा चाहिँ राम्रो हुन्छ, किन भन्दा फरक फरक ठाउँमा सिक्दै जानुभयो भने कस्ट पनि धेरै लाग्न सक्छ, होइन, तपाईँको समय पनि बढी खर्च हुनसक्छ। तर यो सबै कुरा त एकै ठाउँमा नपाइएला, तर यहाँले त्यो खोज्नुभयो भने राम्रो हुन्छ। जस्तो तपाईँले कम्प्युटर र इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने ठाउँहरू एउटै पाउन सक्नुहुन्छ कुनै पनि ठाउँमा, यहाँले हेर्नु होला, होइन, तपाईँलाई राम्रो लागेको ठाउँ खोजेर सिक्न सक्नुहुन्छ। र अन्य अन्य खालका ट्रेनिङहरू दिने केही कन्सल्टेन्सीहरू काठमाडौँ पोखरामा छन्, अथवा त्योभन्दा अन्य ठाउँहरूमा अलिक कम हुन सक्छन्। नेपालका ठुला सहरहरूमा मात्रै ती संस्थाहरू केन्द्रित हुन सक्छन्। ती संस्थाहरूबाट यहाँहरूले ती ट्रेनिङहरू चाहिँ लिन सक्नुहुन्छ। अथवा तपाईँले आफ्ना युट्युब भिडियोजहरू हेरेर, होइन, गुगलमा सर्च गरेर पनि डेभलप गर्न सक्नुहुन्छ स्किल्सहरू है। मैले यहाँलाई यो कुराको जानकारी गराउन चाहेँ र आशा छ यो स्किल्सहरू के चाहिन्छ र यसको चाहिँ इम्पोर्टेन्स के छ भन्ने यहाँले बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। बुझ्नुभयो भएन, हजुरहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नका निम्ति अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले दिनुभएको समयप्रति हजुरहरूप्रति एकदमै धेरै आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।